दर्शकवृन्द, यतिखेर हाम्रो बिचमा जसपाका काठमाडौँ जिल्ला संयोजक अध्यक्ष सिजन श्रेष्ठजी हामीसँग हुनुहुन्छ। उहाँलाई अहिले हामीले कुरा गर्दा गर्दा एउटा विषय चाहिँ मजाको निकाल्नु भयो, हामी उहाँसँग त्यही विषयमा छलफल गर्दैछौँ। सर, स्वागत छ।
नमस्ते,
यो तपाईँ खासकुरा .com तपाईँको दोस्रो चोटि हो है?
हजुर, दोस्रो।
खास अहिले हामीले काठमाडौँको बारेमा यहाँ कुरा गर्दा गर्दा एउटा महत्त्वपूर्ण कुरा आयो क्या, काठमाडौँको नाम कसरी रहन गयो भनेर। यो चाहिँ सबैले जतिजनाले हेर्नुहुन्छ सबैले उहाँहरूले पनि थाहा पाउनुपर्छ होला भनेर हामी यो रेकर्ड गर्दैछौँ।
यो यस्तो छ, अब विभिन्न इतिहासकारहरूले विभिन्न कोणले चाहिँ यो राखेको छ होइन, आफ्नो अध्ययनको हिसाबले राखेको छ। तर हाम्रो बाउबाजेदेखि हामीले सुन्दै आएको एउटा कुरा के हो भने चाहिँ यो उपत्यका, काठमाडौँ उपत्यकालाई चाहिँ करिब करिब चाहिँ पाँचवटा डाँडाले, प्रमुख पाँचवटा डाँडाले घेरेको छ होइन। जस्तै तपाईँ एउटा चन्द्रागिरी भन्नुहोस्, अनि त्यसपछि तपाईँ चाहिँ के अरे गोदावरी भन्नुहोस्, शिवपुरी भन्नुहोस् होइन, नागार्जुन भन्नुहोस् होइन, अनि एउटा पनि ठ्याक्क बिर्सेँ अहिले सम्झना, चन्द्रागिरी होइन। यो पाँचवटा प्रमुख डाँडाले घेरिएको छ र नेवारीमा यो पाँचवटालाई न्यापा भन्छ क्या, न्यापा होइन, न्यापा। अब यो न्यापा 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 भनेर चाहिँ के भयो भने चाहिँ न्यापा होइन, न र या पनि भयो, ङ आदि या पनि भयो, न्यापा न्यापा भएर चाहिँ नि नेपाल हुन गएको भन्ने कुरा चाहिँ नि हाम्रो पुर्खाले, हाम्रो बाजे बराजुले, जिजु बाजेहरूले भन्दै आएको कुरा हो होइन। यही कुरा मैले सेयर गरेको।
यो तपाईँको कुरा त कन्ट्रोभर्सियल हुन सक्छ नि त। या हिन्दू हिन्दूवादी धर्माधारीहरूले त के भन्छन् भने नि, यो त आफ्नो तपोभूमि अनि यहाँ त देवहरूको भूमि भन्ने पनि उनीहरूको त तर्क छ त।
केही फरक पर्दैन। नेपालमा सबै त्यो सुन्नु न, त्यो नेपालको इतिहासमा तपाईँलाई थाहा छँदैछ, 104 वर्ष राणाले शासन गरिसकेपछि अझ त्योभन्दा अगाडि शाह, त्योभन्दा अगाडि मल्लसम्म चाहिँ यहाँको इतिहासहरू बचाएको अभिलेखीकरण गरेको छ होइन। तर शाह वंश आएपछि यहाँको भाषाहरूलाई मार्ने, यहाँको वंशावली मार्ने, यहाँको चाहिँ नि सबै कुरा मार्ने, सिद्ध्याउने भइसकेपछि राणाहरूले त झन् सिद्धाएकै हो नि। राणाको चन्द्र शमशेर अगाडिसम्म तपाईँको नेपाल सम्बतमा चाहिँ सबै सन्धि सम्झौता हुन्थ्यो, तर चन्द्र शमशेरले भारतबाट चाहिँ विक्रम सम्वत ल्याए, आइदिई विक्रम सम्वत ल्याइदिएर होइन यहाँको सबै सिद्ध्याइदिएको हो। त्यही भएर यसमा मलाई केही फरक पर्दैन। जो सो आउनुभयो पनि यो होइन। अब मुख्य रूपमा चाहिँ नि हामी त के छ भने हेर्नुहोस्, तपाईँले देख्नुभएको होला हाम्रो मन्त्रालयमा हाम्रो मन्त्रीज्यू चाहिँ नि मधेसी मूलका हुनुहुन्छ। उहाँहरू मन्त्रालयमा चाहिँ आफ्नो मातृभाषा बोल्नुहुन्छ, मैथिली बोल्नुहुन्छ, भोजपुरी बोल्नुहुन्छ। हामी पनि यहाँ आउँदा हाम्रो नेवारी भाषा बोल्छौँ, तपाईँहरू आउँदाखेरि तपाईँहरूको आफ्नो भाषा बोल्छ। त्यही भएर हाम्रो पार्टी चाहिँ नि भाषाको लागि लडेको, पहिचानको लागि लडेको भएकोले हामीले त्यो कुनै चाहिँ त्यो डर पनि छैन, बन्देज पनि छैन। बरु हामीले चाहिँ भन्छौँ यहाँको कर्मचारीले पनि आफ्नो मातृभाषा बोल्नु पर्यो होइन। मातृभाषा बोलेपछि के हुन्छ भने एक त आफ्नै भित्री रूपमा पनि आफूसँग भएको ट्यालेन्टहरू बाहिर आउँछ होइन, अपनत्व झल्किन्छ नि। तपाईँले हिन्दी फिल्म हेर्नुहोस् त, त्यहाँ पन्जाबीको एउटा चाहिँ सिन राखेको हुन्छ, चाहिँ बेङ्गोलीको सिन राखेको हुन्छ, कस्तो मिलाएर राखेको हुन्छ। तर नेपालमा चाहिँ नि एउटा नेवारीले चाहिँ नि नेपाली बोल्दाखेरि अलिकति टटर मटर आयो भने कन्ट्री अलिकति त्यहाँ चाहिँ होच्याउने दबाउने गर्छ। एउटा लेप्चाले बोल्दाखेरि पनि नेपाली बोल्दा मिलेन गर्छ होइन। त्यही भएर मेरो पार्टी जनता समाजवादी पार्टीलाई त्यस्तो केही फरक पर्दैन। आजभन्दा करिब 10 वर्ष अगाडि हाम्रा एकदम नै आदरणीय त्यागी होइन नेता अशोक राई र रायन श्रेष्ठले त्याग गरेर भाषा र पहिचानको लागि त्याग गरेर बनाएको पार्टी हो होइन। त्यही भएर मलाई यसमा केही डर छैन, तपाईँ यो मजाले प्रचार गर्नुहोस्।
यो भाषा संस्कार संस्कृतिको बारेमा कुरा गर्दै गर्दाखेरि हामी अहिले महिला बालबालिका मन्त्रालयमै बसेर भिडियो बनाउँदैछौँ होइन।
हजुर।
तपाईँको अध्यक्ष अशोक कुमार राईज्यू शिक्षा मन्त्री पनि हुनुभयो होइन।
हजुर।
यो भाषा सम्बन्धी कतिचोटि शिक्षा मन्त्रालयले काम गर्छ होला, उहाँले त्यहाँ केही पनि गरेको देखिएन। अहिले जनताले तपाईँ उहाँको पार्टीको काठमाडौँ इन्चार्ज होइन, तपाईँले उहाँले के गर्नुभएको तपाईँले पाउनु?
होइन यस्तो हो, होइन यस्तो हाम्रो नेताहरू भनेको एकदम सरल स्वभावको नेताहरू हुनुहुन्छ होइन। तपाईँले हेर्नुहोस्, जुन मान्छेले कन्ट्रोभर्सी गर्न सक्छ, स्टर्न गर्न सक्छ, त्यसको प्रचार हुन्छ क्या। हाम्रो आदरणीय अध्यक्षज्यूले कतिपय गर्नुभएको कामहरूको अहिले रिजल्ट आउँदैछ क्या। त्यो कुन नीति बनाउने प्रमुख कुरा हो, हेर्नुहोस् है, नीति बनाउने प्रमुख कुरा हो, त्यो नीतिलाई टेकेर चाहिँ कामहरू हुँदै गर्छ क्या।
तर भन्नेहरूले के भन्छन् भने नि अध्यक्षज्यू, भन्नेहरूले चाहिँ के भन्छन् भने अशोक राईले मन्त्री त भए केही नै गर्न सकेनन् भन्छन् क्या, आरोप लाउँछन् क्या।
त्यसको लागि समय लाग्छ। हजुर, मैले सम्झना भएको एउटा के भने उहाँले चाहिँ नि जनशिक्षा सामग्री केन्द्रमा चाहिँ एउटा लिमिटेड कक्षासम्मको चाहिँ नि तपाईँको चाहिँ नि पाठ्यक्रमहरू त्यहाँ चाहिँ प्रकाशन हुन्थ्यो क्या। उहाँले चाहिँ करिब करिब दसौँ क्लाससम्म चाहिँ सबैको चाहिँ यहीँ चाहिँ प्रकाशन गर्ने भनेर उहाँले चाहिँ नि गर्नुभएको थियो। तर नेपालको विडम्बना के छ भने ट्रेड युनियन छ, महायुनियनहरू छ, सबैको आफ्नो स्वार्थ चाहिँ नि त्यसमा बाँडेको छ। त्यसमाथि चाहिँ शिक्षा र स्वास्थ्य जस्तो क्षेत्रमा तपाईँलाई थाहै छ माफियाको बिबिकी छ। हाम्रो जस्तो दल, हाम्रो जस्तो त्यागी नेताहरूले त्यो माफियालाई चाहिँ ठेक्न सकेन। हामी त्यो विरोध गर्दा गर्दा पनि अब अनन्त तपाईँको कति तपाईँको एक वर्ष पनि बस्न सक्नु भएन उहाँ, होइन, त परिवर्तन भयो। तर उहाँले एउटा सुरुवात चाहिँ गर्नुभएको। यस्तो धेरै कुराहरू छन्, धेरै कुरा छन्।
तपाईँ पहिचानको कुरा गर्नु, तपाईँहरूको पार्टीले वा तपाईँहरूले चाहेको वा बनाउन खोजेको पहिचान चाहिँ के हो खास?
हजुर हजुर, होइन, यस्तो नेपालमा करिब करिब 124-25वटा भाषा भाषीहरू हुनुहुन्छ होइन, सबैको चाहिँ नि आफ्नो एउटा इतिहास छ होइन।
हजुर
अझ तपाईँको चाहिँ नि संयुक्त राष्ट्र सङ्घले पनि त्यो भाषा बचाउन विभिन्न अभिसन्धिहरू चाहिँ त्यसमा नेपालले हस्ताक्षर गरेको छ।
हजुर
जस्तै म एउटा नेवार भएँ होइन, म एउटा नेपाल भाषा बोल्छु भने तपाईँलाई थाहा छ कि छैन, नेपालको अहिले जति पनि सम्पदा क्षेत्रको मन्दिरहरूमा कुदिएको त्यो सबै रञ्जना लिपि नेपाल भाषाहरू छ होइन। तपाईँलाई थाहा छ कि छैन, एउटा नेवारले मान्ने बुद्धिज्म, नेवारले मान्ने बुद्धिज्म भन्ने टपिक्स चाहिँ नि जर्मनको युनिभर्सिटीमा पढाउँछ होइन। यस्तो विविधतायुक्त हाम्रो ठाउँहरू छ, तर नेपालभित्रै त्यो पहिचानलाई अप्नाउँदैन, अप्नाउन त दिँदैन, बुझ्नुभयो नि, यो समस्या छ होइन। त्यही भएर हामी यसमा लडिरहेछौँ है, मान्छेलाई अब बिस्तारै बुझ्दै जान्छ, बुझ्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर हजुर। होइन, मैले अझै पनि पाइनँ क्या, मैले सोधेको प्रश्नको उत्तर चाहिँ तपाईँहरूले स्थापना गर्नु खोजेको पहिचान चाहिँ के हो?
भन्नु। हामीले चाहिँ स्थापना गर्न खोजेको पहिचान भनेको जसरी यहाँ सबै भाषा भाषी जात जाति सबै धर्मको मान्छेहरू मिलेर बसेको छ होइन, सबैको आफ्नो सभ्यता इतिहास पहिचान छ, त्यो अनुसार सबैले आफ्नो चाहिँ त्यहाँ चाहिँ नि पहिचानलाई चाहिँ त्यो अपनत्व गरेर त्यहाँ चाहिँ नि बस्न पाउनु पर्यो भनेको कुरा मुख्य कुरा त्यही हो।
हजुर
जस्तै उपत्यकाको हकमा चाहिँ नि कमसेकम चाहिँ यहाँ नेवारले नेपाल भाषा बोल्न पाउनु पर्यो।
हजुर हजुर
तपाईँ चाहिँ नि एउटा राई आएर चाहिँ यहाँ चाहिँ नेपाल भाषा तपाईँलाई थाहा छ छैन, असनमा तपाईँ तरकारी किन्न जानु, एउटा मधेसको एउटा चाहिँ नि दाजुभाइले नेवारी बोलेर चाहिँ नि त्यहाँ तरकारी बेच्नुहुन्छ, हेर्नुहोस् यस्तो हुनु पर्यो क्या। अब नेपालमा यो छैन। फेरि तपाईँलाई भन्नुहोस्, जब जब मातृभाषाको कुरा आउँछ, मातृभाषाले त्यो एउटा बच्चाले ग्रोथ गर्दै जान्छ नि, त्यसको ट्यालेन्ट अर्को भिन्न हुन जान्छ क्या।
होइन, यस्तो छ, जस्तै तपाईँ, म एउटा राई समुदायबाट बिलोङ गर्छु होइन, मेरो राष्ट्रिय पर्व वा महान पर्व भनेर म साकेलालाई भन्ने गर्छु, उधौली उभौली होइन।
साकेला ठिक छ।
तपाईँ काठमाडौँका विभिन्न जात्राहरू छ तपाईँहरूको होइन, तपाईँको पार्टी चाहिँ सरकारमा छ होइन, तपाईँ हामी मन्त्रालयमै छौँ, हामी पहिचानको कुरा गर्छौँ।
हाम्रो यमरी पनि पर्छ।
तर मैले मान्ने साकेलालाई मैले राष्ट्रिय पर्व कहिले पनि बनाउन सकिनँ, सबैको लागि बनाउन सकिनँ, न त तपाईँले बनाउन सक्नुभयो। के कारणले तपाईँ?
होइन, यसमा यस्तो छ, करिब चाहिँ नि तपाईँको मलाई लाग्छ 2, 2.5, 3 वर्ष अगाडि हाम्रो पार्टीका सङ्घीय परिषद अध्यक्ष चाहिँ नि सङ्घीय मामिला तथा स्थानीय प्रशासन मन्त्री हुनुभयो।
हजुर
उहाँको कार्यकालमा उहाँले के भने नेपालमा मनाइने सबै जात जातिका प्रमुख चाडहरू राष्ट्रिय चाड हुन्, यसको लागि अब कहिले पनि बिदाको लागि चाहिँ नि गृह मन्त्रालय धाइराख्नु पर्दैन भनेर उहाँले सूचीसहित क्याबिनेटमा लगेर त्यो प्रस्ताव पारित गरेर अहिले तपाईँको सबैको चाहिँ नि धर्मको चाहिँ प्रमुख प्रमुख चाडहरू त्यसमा चाहिँ राष्ट्रिय स्तरमा बिदा दिने गरेको छ होइन।
हजुर
जहाँसम्म तपाईँले भनेको राष्ट्रिय पर्व हो कि होइन भन्ने विषयमा त अब राई समाजले पनि साकेला नाच्दाखेरि टुँडिखेलमा गर्नुहुन्छ, नेवार कम्युनिटीलाई बोलाउनु पर्यो होइन,
होइन, नेवार कम्युनिटीले त्यो साकेलालाई चाहिँ मेरो भनेर अपनत्व ग्रहण गर्नै सकेन क्या।
त्यसको लागि त समय लाग्छ सर।
अर्को कुरा कस्तो छ भने दसैँलाई, दसैँ भनेको चाहिँ यसको कुरा हेर्ने हो भने यो वास्तवमा राष्ट्रिय कसरी भयो भन्ने प्रश्नबाट खोतल्दै जाने हो भने साकेला कसरी राष्ट्रिय हुन सक्छ भन्ने कुरा भेटिन्थ्यो होला। तर हाम्रा नेताहरूले यो तपाईँहरू जस्तो युवा नेता जसले चाहिँ भोलि यो देश नेतृत्व गर्नुहुनेछ, एक दिन न एक दिन तपाईँ यो देशको कुनै न कुनै नेतृत्व दायी भूमिकामा हुनुहुनेछ, त्यो म जान्दछु। र तपाईँहरू आफै पनि यो विषयमा चाहिँ अलिक केन्द्रित नभएको हो कि जस्तो क्या।
यस्तो यस्तो सर
हामी जस्तै त्यो रथ तान्नको लागि चाहिँ भेला भइरहेछौँ, त्यो रथ तान्ने कुरालाई चाहिँ यो राष्ट्रिय हो, यो चाहिँ क्षेत्री बाहुनले पनि यसलाई मान्नुपर्छ भनेर तपाईँ र मैले वकालत नगरे हो कि?
होइन, यस्तो सुन्नु मुख्य अब के होइन, कसरी बुझ्नु पर्यो भने
साकेला जस्तै मैले सुन्नुहोस् है, साकेलाको कुरा गर्दै गर्दा साकेला किन किराँती अगुवाहरूले के लेख्छन् भने साकेलाको बेलामा किराँतीहरूको प्रमुख चाड वा महान चाड भनेर भन्ने गर्छन्। तर मैले चाहिँ के भन्ने गर्छु भने यो राष्ट्रिय चाड हो।
एकदम सही
र तर यही कुरामा चाहिँ हाम्रा नेताहरू इभन तपाईँहरूले चाहिँ किन पहल नगरे भन्ने क्या।
यस्तो हो सर। सुन्नुहोस्, अब यो हामीले पहल गरेको कति छ कति छैन होइन। मुख्य रूपमा यस्तो के हुनुपर्छ जस्तो लाग्छ भने चाहिँ मैले अघि भने नि, मान्छेको चेतनाको विकास शिक्षाले हुन्छ, ज्ञानले हुन्छ होइन। 104 वर्ष राणाले शासन गरेपछि त्यो यहाँको नेपालीहरूको शिक्षा चट भयो क्या होइन।
हजुर
तपाईँले हामीले सुन्दै आएको गणेशमानले त्यसै चाहिँ यहाँको जनतालाई भेडा भनेको होइन होइन।
हजुर।
तपाईँसँग ज्ञान हुँदैन, शिक्षा हुँदैन, तपाईँसँग चेतनै हुँदैन। चेतना नभएपछि तपाईँलाई थाहा हुँदैन कि यो मान्छे सही यो हो या गलत हो, यसको नीति सही हो कि गलत हो भन्ने कुरा हुन्छ। अब अहिले के छ भने सुन्नुहोस्, फेरि प्रसङ्ग यसरी जोड्यो कि हाम्रै सङ्घीय परिषद अध्यक्ष योभन्दा अगाडिको कार्यकालमा माननीय हुँदाखेरि त्यो बेला पनि अहिलेको सम्मान्य प्रधानमन्त्री नै प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले चाहिँ माध्यमिक तहसम्मको माध्यम भाषाको चाहिँ तिनवटा ल्यायो। उहाँले माध्यमिक तहसम्म पढाउनलाई चाहिँ माध्यम भाषाको रूपमा तिनवटा ल्यायो, एउटा संस्कृत, एउटा अङ्ग्रेजी, एउटा संस्कृत, एउटा अङ्ग्रेजी, एउटा नेपाली। उहाँले तुरुन्तै संशोधन हालेर के गर्नुभयो भने मातृभाषाले पनि पढ्न पाउनुपर्छ भन्ने उहाँले ल्याउनु। उहाँलाई विभिन्न चाहिँ प्रगतिशील चाहिँ सांसदहरूले पनि सहयोग गर्नुभयो विभिन्न दलका होइन। र फलस्वरूप के भयो भने सरकार यसमा बाध्य भयो र एउटा स्थानीय भाषा मातृभाषालाई पनि 8 क्लाससम्म पालिकाले चाहिँ पठन पाठनको विषय बनाउन पाइन्छ भने त्यसको फलस्वरूप तुरुन्तै काठमाडौँ महानगरपालिकामा यहाँका मेयर उपमेयर विद्यासुन्दर शाक्य, हरिप्रभा खड्कीले चाहिँ के गर्नु भने यहाँ नेपाल भाषा लागू गर्नुभयो 8 क्लाससम्म, सुन्नुहोस् होइन। त्यस्तै अब काठमाडौँ विभिन्न ठाउँमा हुँदैछ। मैले थाहा पाएअनुसार पूर्वतिर पनि राई लिम्बू कुनै कुनै पालिकामा त्यो भइरहेको छ, अब तराई मधेसतिर पनि भइरहेको छ होइन। अब त्यो पाठ्यक्रममा के पढाउनु भने तपाईँले भनेको कुरा अब आउँछ, त्यो पाठ्यक्रममा लेख्नु पर्यो। काठमाडौँमा घुम्ने मान्छेले धरहरा पुरानो कि काष्ठमण्डप पुरानो भने त्यो पाठ्यक्रममा आउँछ। अनि बच्चादेखि त्यसले पढ्छ यो धरहरा चाहिँ भीमसेन थापाले बनाएको करिब करिब 150 वर्ष अगाडि, 100 वर्ष अगाडि यो काष्ठमण्डप यहाँको इतिहास हो। अनि बल्ल उसलाई थाहा हुन्छ यो काष्ठमण्डप ठुलो हो, यो होइन। त्यसै के हुन्छ भने त्यो सँगसँगै हामी नेपाल भाषाबाट त्यहाँ पढाउँदै गर्दाखेरि तपाईँले भने साकेलाको सन्दर्भ पनि जोड्छौँ। यो पाठ्यक्रमको लागि चाहिँ भोलि चाहिँ हाम्रो नेवाः देदबले बृहत चाहिँ एउटा अन्तर्क्रिया पनि गर्दैछ होइन। अब त्यस्तोमा यस्तो कुरा हुन्छ क्या। अब यसरी नै यो जेनेरेसनलाई बिस्तारै बिस्तारै सिकाएर, बुझ्नुभयो नि तपाईँले, सिकाएर सिकाएर पछि चाहिँ यो करिब करिब चाहिँ अब 20-25 वर्षपछि यो सम्भावना तपाईँले भनेको बन्छ। अहिले मैले एउटा भनौँला, फलानु दलले भनेको मिल्दैन भने अर्को दलले एउटा बोलिदिन्छ, यहाँ त त्यस्तो छ त। त्यही भएर यो कुरा चाहिँ यसरी समाधान गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हस् सर, तपाईँको समयको लागि धन्यवाद सर। योजना कार्यान्वयन गराउने मान्छे, योजना लिएर जाने मान्छे उहाँ गणेश दाइ, तपाईँ होइन योजना लिएर जाने मान्छे?
माग्ने, माग गर्ने।
अनि पुरा उता त राकेश किराँतीले चाहिँ अनि पुरै बेलाका त झिलिमिली बनायो भन्ने चर्चा रहेछ त।
त्यो नबुझेर हौ, राकेश भाइले पनि नबुझेर क्या, भतिजले पनि।
त्यसो हो? ए अँ,
त्यो भएको चाहिँ के हो भने यहाँबाट चाहिँ हामीले योजना पेस गऱ्यौँ माननीयज्यूको पहलमा, हामीले तलबाट माग गऱ्यौँ, माननीय सुशीला श्रेष्ठज्यूको पहलमा यहाँ हामीले योजना पेस गऱ्यौँ।
हजुर हजुर हजुर
पेस गरेपछि उहाँहरूको मन्त्रीजीहरूसँगको जे अन्डरस्ट्यान्डिङ हो त्यो अनुसार योजना गयो।
हजुर
जाँदा के हो भने यो योजना चाहिँ प्रदेश सरकार अन्तर्गतको सामाजिक विकास मन्त्रालयमा सशर्त अनुदानमा जान्छ।
हजुर हजुर हजुर।
अनि त्यही सामाजिक विकास मन्त्रालयले आफ्नो कार्यक्रममा चाहिँ त्यो समावेश गर्यो। गत बजेटमा जे असार 1 गते सार्वजनिक भएको बजेटमा त्यो आफ्नो कार्यक्रम समावेश गर्यो। त्यसलाई चाहिँ उहाँहरूले के गरिदिनु भयो भने यो चाहिँ हामीले चाहिँ हाम्रो पहलमा भन्नुभयो, त्यो चाहिँ गलत थियो। तर योजना लाने कुरा चाहिँ सबैले लानुपर्छ। योजना लाने कुरामा हामी प्रतिस्पर्धा गरौँ क्या उदयपुरमा।
ल ठिक छ।
डाक्टर साहबले पनि प्रतिस्पर्धा गर्न पर्यो, माननीय सुशीला श्रेष्ठज्यूले पनि प्रतिस्पर्धा गर्न पर्यो, राजन किराँतीले पनि गर्न पर्यो, सम्झना तामाङज्यूले पनि गर्न पर्यो। हाम्रो अर्को एकजना मान्यज्यू हुनुहुन्छ के अरे साङ्मी,
होइन त्यो अनि हाम्रो डाक्टर साहबले त अनि खोला खाली त्यो पुल पुलेसा भन्दा अरू केही पनि विकासै देख्नु भएन। 3 करोड 5 करोड त्यही खोला खाली मात्रै लगाएको देखिन्छ हाम्रो माननीय।
देख्नु भएन त हामीले त्यस्तै मान्छेलाई पठायौँ त देख्नु भएन भनेर कि त्यस्तै देख्नेलाई पठाएपछि त्यही हो, उसले जे देख्छ त्यही गर्छ।
त्यही त नि,
कस्तो देख्ने भनेर पठाउनेमा डिपेन्ड गर्छ नि त।
कति ठाउँमा मन्दिर बनाउनलाई पैसा हालेछ, कति ठाउँमा पुल खोला पुलेसा भनेर होइन। तपाईँहरूले केही बोलेको देखेन क्या दाइ?
हामी काम गर्ने हो भने किन बोलिनु? हामीले गरेको काम बोल्दै हुनुहुन्छ त उहाँहरूले। हामीले गरेको काम मैले गरेको भनेर डाक्टर साहबको सचिवालयमा पनि आएको देख्छु म, होइन? त्यो त क्रमागत योजनाहरू छन्, हामीले त त्यो त हालिरहेछौँ, देखिरहेछौँ। गत साल सम्पन्न, गत सालदेखि सुरु भयो कार्यक्रमहरू डाक्टर साहबको यसपालिदेखि आएको छ, त्यो पनि राम्रो कुरा हो। राजनजीको, माननीय राजनजीकोमा पनि आएको छ, त्यो पनि राम्रो कुरा हो।
होइन, आओस् न, सबैको आओस्, तर आफूले गरेको हालौँ भनेको मैले। हामीले भनेको आफूले गरेको हालौँ र उदयपुरलाई सम्पन्न बनाउनका निमित्त, समृद्ध बनाउनका निमित्त सबै प्रतिस्पर्धा गरौँ, सबैले राम्रो काम गरौँ, जनताले सबैसँग चाहिँ सहयोग मागौँ, त्यसो गर्ने होला नि त।
हस्, ल दाइ, धन्यवाद है, हामी फेरि बोल्छौँ है अहिले।